अहिले अत्याधिक रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ यो चाहिँ फैलिएर गइराखेको छ। र आज म तपाईँहरूसँग विशेष गरेर त सहज सरल तरिकाले हामीले व्यावसायिक रूपमा चाहिँ डिएक्सनलाई कसरी लिन सकिन्छ भन्ने विषयवस्तुलाई नै म अलिकति जोड्दैछु हजुरहरूसँग। र मेन कुरा चाहिँ के छ त भन्नुहुन्छ भने व्यावसायिक कसले गर्छ यो पहिले बुझ्न जरुरी छ। व्यावसायिक गर्ने व्यक्ति को हो, व्यावसायिक को हो, यो पनि बुझ्न जरुरी छ। र हामीले भन्छौँ कि जसले अलिकति धेरै इन्भेस्ट गरेर कुनै पनि किनबेचको कार्यक्रम क्रियाकलापहरूलाई अगाडि बढाउँछ भने हामीले चाहिँ त्यसलाई व्यावसायिक रूप दिने गर्छौँ। तर व्यवसाय गर्ने व्यक्ति भनेको त हामीले एकदमै एकदमै त्यो केन्द्रबिन्दु भएर हामीले हेर्नु पर्दाखेरि व्यावसायिक रूपमा चाहिँ को छ भनेर यदि हामीले हेर्ने हो भने त व्यावसायिक रूपमा चाहिँ वास्तवमा भन्ने हो भने कन्ज्युमरहरू छौँ। हामी कन्ज्युमर नै व्यावसायिक रूपमा छौँ। किनभने यदि हामीले ती सामग्रीहरू चाहिँ नि उपभोगमा ल्याउनका लागि हामीले किन्नै पर्छ, राइट? र किन्नै पर्छ, किन्नु परेपछि भनेको के हुन्छ त भन्दाखेरि त्यो सामान बिक्री हुन्छ र जसले चाहिँ त्यसलाई बिक्री गरिरहनु भएको छ उहाँले चाहिँ त्यसबाट केही मुनाफा लिएर हामीलाई सेल गर्नुहुन्छ या त कुनै एउटा एक्टिभिटिज। तर व्यावसायिक भनेर चाहिँ हामीले कसलाई चिन्छौँ त भन्दाखेरि जसले हामीलाई सामान बिक्री वितरण गरेको छ, जसबाट चाहिँ हामीले ती चिजहरू ल्याएर आफ्नो उपभोग्य सामग्रीहरू ल्याएर हामीले उपभोग गरिराखेका छौँ, होइन? तर हामीले चाहिँ हामीलाई चिन्दैनौँ कि हामी नै व्यवसायी हौँ भनेर। अब डिएक्सनको सिस्टम अन्तर्गतको व्यावसायिकी रूप हेर्ने हो भने चाहिँ हामीले यो बुझ्न जरुरी छ कि व्यावसायिक हामी हौँ जसले हामीलाई सामान बिक्री वितरण गरिरहेछ, उपभोग्य सामग्रीहरू हाम्रो चाहिँ जीवनमा चाहिँ बिक्री वितरण गरिरहेका छ, उहाँहरूभन्दा पनि व्यवसायिक चाहिँ हामी हो। किन त हामीले पैसा दिएर किन्छौँ, राइट? यो कुरालाई बुझ्न जरुरी छ। र यही कुराहरू बुझेपछि हामीलाई डिएक्सनको व्यावसायिक हुनलाई कुनै पनि गाह्रो छैन। रह्यो कुरा के त भन्दाखेरि अब व्यवसाय कसले गर्ने रहेछ त भन्दाखेरि उपभोक्ताले। यदि उपभोक्ताले सामान नकिन्दिने हो भने त त्यो व्यवसाय त चल्दैन। त्यही कारण हेर्नुहोस् न, यो संसारमा अहिलेको अवस्थामा जति पनि उपभोग्य सामग्रीहरू छन् कति पर्सेन्टेज चाहिँ अहिले सेलिङमा छैन। यदि उपभोक्ताले उपयोग नगरिदिएको कारणले, उपभोक्तासँग आम्दानीको स्रोत नभएको या त इन्कमको स्रोत नभएको कारणले या त कुनै पनि विविध अब यो कोभिड-19 को प्रकोपको कारणले होइन के के भयो हामी सबैलाई थाहा छ भने व्यावसायिकले त कतिपय सटरहरू बन्द गर्नु पर्यो, होइन? सो यी कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र व्यवसायिक गर्ने व्यक्ति भनेकै कन्ज्युमर हो। यो चाहिँ हामीले एकदमै आफूले भित्रै आत्माबाटै बुझ्न जरुरी छ। र मैले पनि बुझेको यही हो डिएक्सनमा कि म व्यावसायिक हुँ तर डिएक्सनको कन्ज्युमर हुँ, होइन? डिएक्सनले जुन प्रयोगमा ल्याउने खालका हाम्रा आवश्यकीय सामग्रीहरू चाहिँ डिएक्सनले उत्पादन गरेको छ, त्यो आवश्यकीय सामग्रीहरू चाहिँ नि मैले उपभोग गर्दा मैले चाहिँ व्यावसायिक गर्ने एउटा प्लेटफर्म पाएँ जुन चाहिँ बाहिर छैन। सो त्यो भएको कारणले के छ त भन्दाखेरि डिएक्सनमा जो कोही पनि उपभोक्ता हुन्छ भने उहाँहरू चाहिँ के हो त डिएक्सनको व्यावसायिक हो। र डिएक्सनको सिस्टमले नै छर्लङ्ग बनाइदिएको छ। के छर्लङ्ग बनाइदिएको छ त भन्दाखेरि जो पनि डिएक्सनका प्रोडक्टहरू चाहिँ प्रयोग गर्नुहुन्छ, उत्पादनहरू प्रयोग गर्नुहुन्छ, आफूलाई आवश्यक सामानहरू, ती चिजहरू प्रयोग गर्ने उपभोक्ताहरू चाहिँ डिएक्सनका व्यवसायी हुन् भन्ने खालको चाहिँ नि एउटा सिस्टम बनाइदिएको छ र त्यो क्लियर बुझाइदिएको छ। त्यो हामीले नबुझ्नु भनेको हामी आफू मूर्ख हुनु हो मेरो विचारमा चाहिँ। र जसले यो कुरालाई बुझेको हुन्छ त्यस पछाडि चाहिँ के हुन्छ त भन्दा यसको व्यावसायिक रूप अगाडि बढ्छ। र बिजनेस भनेकै व्यवसाय हो, होइन? र यो व्यवसाय कसरी हुन्छ त भन्दाखेरि दैनिक उपभोग्य सामग्रीहरू त हामीले प्रयोग गर्नै पर्छ, कसै गरेर पनि गर्नुपर्छ, होइन? जस्तो बिहान उठेदेखि बेलुका राति नसुतिन्जेलसम्म हामी जति बेलासम्म सुत्दैनौँ तबसम्म हाम्रो त केही न केही सामग्रीहरू चाहिँ हामीले उपभोगमा ल्याइराखेका हुन्छौँ, होइन?
अब यो सामानहरू उपभोगमा ल्याइराखेका हुन्छौँ भनेपछि ती सामानहरू किनेरै उपभोगमा ल्याएका छौँ हामीले, होइन? होला के कतिपय सामग्रीहरू त हामी आफै पनि उत्पादन गर्छौँ होला, होइन, गर्छौँ पनि। तर जति पनि हामीले उत्पादन गर्न सक्दैनौँ ती सामग्रीहरू त हामीले आयात गर्नै पर्छ, किनेरै प्रयोग गर्नुपर्छ। भने डिएक्सनको सिस्टम अनुसार चाहिँ यो सामग्रीहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो व्यावसायिक रूप पनि बढाइराखेको हुन्छ। व्यवसाय गर्ने व्यक्तिले के गरे हुन्छ त भन्दाखेरि केही सामग्रीहरू अर्कोकोबाट खरिद गरेर उपभोक्तालाई बिक्री गरे बापत केही पर्सेन्टेज मुनाफा लिएर बिक्री गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई व्यावसायिक भनिन्छ। भने डिएक्सनको सिस्टमबाट चाहिँ हामीले जति पनि सामग्री खरिद गरिन्छ त्यो अरूले गरेको व्यवसाय अनुसारको जुन मुनाफा हो त्यो हामी आफैलाई डिएक्सनले दिने गर्छ नि त। किनेको मुनाफा हामीले बेचौँ, मुनाफै आउँछ, हामीले चाहिँ प्रयोगमा ल्याउँ, हामीले मुनाफै पाउँछौँ। भनेपछि हाम्रो चाहिँ के छ त भन्दाखेरि एन्ड कन्ज्युमरले आफूलाई व्यावसायिक रूपमा चाहिँ स्थापित गर्ने चाहिँ यो सिस्टम छ। अब रह्यो कुरा के त भन्दाखेरि जति पनि हामीले सामग्रीहरू प्रयोग गर्छौँ ती सामग्रीहरू त बिना केमिकलको त प्राय बनेका छैनन्। आर्टिफिसियल केमिकलहरू, कति हाजार्डस केमिकलहरू चाहिँ नि यो संसारमा पाइराखेको छ। हामीले ती नलेजमा भएर नभएर हामीले चाहिँ प्रयोग गरिराखेका छौँ। र अर्को कुरा बुझ्न जरुरी रहेछ हामीले कि मैले आफ्नै फ्लाइटमा थुप्रै साथीहरू बस्नुहुन्छ, हामी मिलेर बसेका छौँ, नेपाली नै हुनुहुन्छ। र उहाँहरूसँग मैले भने टुथपेस्ट, तपाईँहरूको टुथपेस्ट कलेक्ट गर्नुहोस्, को कोसँग कुन कुन टुथपेस्ट छ ल्याउनुहोस् त भनेर मैले उहाँहरूलाई टुथपेस्ट कलेक्ट गर्न लगाएँ। त्यो टुथपेस्टमा मैले हेर्न चाहेको थिएँ टुथपेस्ट लेखेको छ कि छैन भनेर, होइन? तर त्यहाँनिर ओन्ली हामी डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ डिएक्सनको टुथपेस्ट भएकोले गर्दाखेरि चाहिँ नि टुथपेस्ट लेखेको टुथपेस्ट पाइयो है। र बाँकी जति पनि लगभग त्यहाँनिर 12-13वटा टुथपेस्टहरू चाहिँ भेला भए, तर त्यहाँ एउटा पनि टुथपेस्टमा चाहिँ नि टुथपेस्ट लेखिएको छैन। टुथपेस्टै नलेखेको टुथपेस्टले चाहिँ दाँत मलिराख्नु भएको छ उहाँहरूले। अनि मैले उहाँहरूलाई भने जब यो टुथपेस्टमा दाँत मोल्नको लागि बनाइएकोमा त टुथपेस्ट लेखेको हुन्छ, हाम्रोमा लेखेको छ, तपाईँहरूकोमा लेखेको छैन, देखाउनुहोस् त कहाँ छ भन्दाखेरि एक्स्ट्रा व्हाइटनेस लेखेको छ, अरू के के लेखेको छ, विभिन्न कुराहरू त्यहाँ चाहिँ लेखेको छ, दाँतलाई बलियो बनाउँछ नि लेखेको छ, जम्मै छ, तर टुथपेस्ट चाहिँ छैन। भन्नुको मतलब के त भन्दाखेरि टुथपेस्ट लेख्ने मापदण्डसम्म त्यो टुथपेस्टको मतलब क्वालिटी रहेनछ। भनेपछि त्यसले हामीलाई के कस्ता नोक्सानहरू गरिराखेका छन् त्यो त हामीले त बुझ्न जरुरी छ, होइन? अब त्यसै गरेर साबुन हेऱ्यौँ, साबुन हेर्दाखेरि पनि थुप्रै साबुनहरू हामीले चाहिँ विचार गऱ्यौँ, त्यहाँनिर साबुन लेखिएकै भेटिएन। किन त भन्दा त्यो क्वालिटीमा चाहिँ त्यो साबुन लेख्ने योग्य खालको चाहिँ नभएको, केमिकलहरू भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ साबुन लेखिएन। तपाईँहरूले पनि चेक गर्नुहोस्, तपाईँहरूले कुन कुन साबुनले युज गर्नुहुन्छ, नुहाउनुहुन्छ, कुन कुन टुथपेस्ट युज गर्नुहुन्छ त्यो पनि चेक गर्नुहोस्। आफ्नो फ्यामिलीहरूमा होइन, साथीभाइहरूकोमा नि चेक गर्नुहोस् के कस्ता टुथपेस्टहरू युज गर्नुभएको छ। सिम्पल कुरा छ। रह्यो कुरा हेल्दी लिभिङको लागि चाहिँ हाम्रो शरीरलाई, अब हाम्रो बिजनेसमा प्रोडक्टै कस्तो छ त भन्दाखेरि हेल्दी लिभिङको लागि चाहिँ हामीले अर्ग्यानिक नेचुरल चिजहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, होइन? यदि हेल्थ खराब भयो भने त हाम्रो खर्च हुन्छ, नोक्सानै हुन्छ नि। हामीले त अर्काको व्यवसाय बढाउँछौँ, फेरि मेडिकलको व्यवसाय बढ्छ, हस्पिटलको व्यवसाय बढ्छ हाम्रो कारणले, त्यहाँको नि कन्ज्युमरै हो हामी, होइन त? त्यही भए अनुसार जस्तो हामीले चाहिँ आफ्नो हेल्थको लागि प्रोटेक्ट गर्नलाई नेचुरल अर्ग्यानिक चिजहरू चाहिँ हामीले प्रयोग गरियो भने चाहिँ के हुने रहेछ त भन्दा हाम्रो एसिड लेभल कम भएर हामी चाहिँ हेल्दी हुने रहेछौँ। यो त डब्लुएचओदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले दिएकै कुरा हो, इन्फर्मेसन भए दिएकै कुरा हो। हामीले विभिन्न स्रोत साधनबाट चाहिँ ती इन्फर्मेसनहरू लिन सक्छौँ। अब डिएक्सनले उत्पादन गरेकै नेचुरल अर्ग्यानिक चिजहरू छन्, होइन? अब हामीले लाग्न सक्छ डिएक्सनको सामान त एकदमै महँगो छ, होइन, कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामीले चाहिँ अलिकति सोचाइमा जान्छ। अब तपाईँ हामीले एउटा कम्पेयर गरेर हेर्नुपर्ने कुरा छ। के कम्पेयर गरेर हेर्नुपर्ने कुरा छ भने यदि तपाईँ हाम्रो यस्तै चिजहरू प्रयोग गर्दै जाँदाखेरि जुन हामीले आर्टिफिसियल केमिकल सहितका सामग्रीहरू हामीले प्रयोग गरिराखेका छौँ, ती चिजहरू प्रयोग गरेकोबाट हामीले चाहिँ नि देखिया छौँ नि त, धेरै मान्छेहरूको चाहिँ नि किडनीमा समस्या भएको, किडनी फेल भएको, प्रेसर हाई भएको, लो भएको, त्यसै गरेर चाहिँ सुगरदेखि लिएर के विभिन्न किसिमका ब्रेनका समस्याहरूदेखि लिएर सबैभन्दा पहिले पेटको समस्या नभएको त प्रायः मान्छे भेटिन्न अहिलेको अवस्थामा, होइन? यी सारा कुराहरूले हेर्दाखेरि त्यो ट्रिटमेन्टमा गइराखेको खर्च कति छ हाम्रो, एकपल्ट सोचौँ त हामीले त्यो ट्रिटमेन्टमा कति खर्च गरिरहेको छ। हामीले सोच्छौँ एउटा ट्याब्लेट खाइदिएपछि ठिक हुन्छ, या त एक्सरे गरेपछि चाहिँ नि हाम्रो बिराम पत्ता लाग्छ र त्यसलाई काटेर फालेपछि ठिक हुन्छ भन्ने खालको मानसिकता त छ हामीमा एकदमै। अब परेपछि देखाइजाला भन्ने पनि छ हाम्रो एउटा मानसिकता, होइन? तर बिना खर्च एक्सरे पनि हुँदैन, बिना खर्च ट्याब्लेट पनि पाइँदैन, बिना खर्च अपरेसन हुँदैन। अब त्यति खर्च गरेर पनि अपरेसन गरिसकेको मान्छे पहिलेको जस्तै जिउका त्यौँ एकदमै हेल्दी हुन्छ त? त्यो त हामीले बुझेकै कुरा हो। भने नेचुरल वेबाट हाम्रो शरीरमा कुनै पनि किसिमका समस्याहरू आउन नदिँदाखेरिका फाइदाहरू चाहिँ के छन् त? त्यो फाइदा भनेको चाहिँ के छ त भन्दाखेरि हामीले प्रयोग गरेको सामग्रीबाट चाहिँ हाम्रो शरीरमा पौष्टिक तत्त्व पुरा भएर चाहिँ नि हाम्रो शरीरमा चाहिँ स्ट्रङ भइसकेपछि हामीलाई त्यस्तो बिरामीहरू त आउँदैन, नआएपछि हामी कन्टिन्यू हामीले जे गरिरहेको छ त्यसलाई गरिरहन सक्छौँ एउटा। दोस्रो कुरा, टाइमको पनि हामीले एकदम राम्रोसँग सदुपयोग गर्न सक्छौँ। त्यसै गरेर हाम्रो चाहिँ नि दुखाइ पीडाबाट पनि त हामी पर सर्छौँ एउटा। अब तपाईँहरूलाई थाहा होला, एउटा बिरामी रुममा 2 दिन बस्नु पऱ्यो भने हस्पिटलमा कति गाह्रो हुन्छ, होइन? यी चिजहरू गर्नु राम्रो छ त हाम्रो लागि? ती चिजहरू नभए चाहिँ राम्रो हो नि त, होइन? र यसका लागि चाहिँ के छ त भन्दाखेरि डिएक्सनको प्रोडक्टले चाहिँ नि दैनिक उपभोग गर्ने सामग्रीबाट चाहिँ हामीलाई प्रोटेक्ट गरिराखेको हुन्छ। यो बुझ्न जरुरी छ। मेन कुरा, हामी उपभोक्ता हौँ, जहाँबाट सामान किनेर प्रयोग गरे पनि हामी चाहिँ उपभोक्ता हौँ। तर हामीले त्यही उपभोग्य सामग्रीहरू प्रयोग गर्दाखेरि जति खर्च गर्छौँ त्यही खर्चबाटै डिएक्सनको प्रोडक्टहरूले चाहिँ हामी हेल्दी हुन सक्छौँ। हामी टाढा कहीँ जानु पर्दैन। एउटा टुथपेस्ट तपाईँले किन्नुभयो भने अन्य टुथपेस्टहरू प्रयोग गर्दाखेरि 3वटा चाहिन्छ भने डिएक्सनको एउटाले हुन्छ, तर मल्टी युज हुन्छ डिएक्सनको टुथपेस्ट। तपाईँ हामीले प्रयोग गरेर हेरेकै छौँ। अब त्यसलाई महँगो भन्ने कि सस्तो भन्ने, होइन? एटलिस्ट केही न केही मूल्य त हामीले तिरेकै हुन्छौँ टुथपेस्टलाई, होइन? तर पनि त्यो मूल्यभन्दा पनि कम्ती चाहिँ एउटा युजमा चाहिँ हामीले डिएक्सनको टुथपेस्टलाई नै लिन सक्छौँ, होइन? अर्को कुरा, चिया कफीको कुरा गर्छौँ हामी। हामीले आज 10 रुपियाँको चिया किन्यौँ, भोलि 20 रुपियाँ 25 रुपियाँको चिया किन्यौँ, या त what ever आफैले घरमा बनाएर खाँदा पनि कफी त अझै महँगो पर्छ के अरे, होइन? अब महिनामा हामीले 2 दिन 3 दिन 4 दिन या त यसरी बिचमा हामीले जति चिया किनेर या त कफी किनेर खान्छौँ, महिनामा हिसाब गर्दाखेरि डिएक्सनको कफी किन्दा महँगो पर्ला कि तपाईँले आफूले चाहिँ नि मार्केटबाट किनेको कफी चिया चाहिँ महँगो पर्ला? क्यालकुलेसन गर्नुहोस्, त्यसैमा थाहा भइहाल्छ कि हामीलाई कतिको सस्तो महँगो पर्ने रहेछ। पसलमा गएर चिया पिउँदा पनि, इभन नेपालमै पनि चिया पिउँदा पनि सादा चिया मात्रै पिउँदाखेरि पनि 10 रुपियाँ कप मिनिमम पर्छ, होइन? हामीले त्यो एक्सप्रेस गरिराखेको छ। कफी खानु पऱ्यो भने त अझै महँगो पर्छ। कुनै पनि चिया कफी छ होला हाम्रो एसिडिटीलाई कम गर्ने? क्वेसन गर्नुहोस्, तपाईँ आफूले आफैलाई बुझ्नुहोस्, होइन? कुनै पनि चिया कफीले ग्यास्ट्रिकलाई कम गर्छ, एसिडिटी कम गर्ने चिया कफी छ काहीँ? तपाईँ आफै सोच्नुहोस्। अझ हामीलाई त ग्यास्ट्रिक भएर चाहिँ नि डक्टरकोमा गयो भने डक्टरले भन्नुहुन्छ कि तपाईँले अब यो चिया कफीहरू चाहिँ नपिउनुहोस्, तपाईँलाई अझै ग्यास्ट्रिकले साह्रो पार्छ भन्नुहुन्छ, होइन? अब ग्यास्ट्रिकको खर्च चेकअप गर्नै जाँदाखेरि तपाईँ हाम्रो चाहिँ नि 500-1000 रुपियाँ त सिद्धिसकेको हुन्छ। रिपोर्ट आउनलाई तपाईँको लगभग त्यो एउटा चेकअपकै लागि 3000 4000 भन्दा कम्तीमा त हामीले गर्न सक्दैनौँ। चेकअपको लागि मात्रै मेडिसिन अलग छ, राइट? त्यसले पनि समाधान त दिँदैन। तर 10 रुपियाँ कप, 15 रुपियाँ कप नै पर्छ डिएक्सनको कफी पनि, चिया पनि, होइन? अझै सस्तो पर्ला। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एसिडिटी हुनबाट चाहिँ जोगाउँछ, एसिडिटी कम गराउँछ। किन त? यसमा चाहिँ एसिडको मात्रा छैन, एसिडलाई चाहिँ नै कम गर्ने अल्कलाइन बेभरेज हो यो, होइन? अमिल्य र क्षारीय भन्छ, होइन? यो क्षारीय खालको चाहिँ नि वस्तु भएकोले गर्दाखेरि अमिल्य तत्त्वलाई चाहिँ नि कम गराउँछ। त्यो भइसकेपछि के हुन्छ त? हाम्रो एसिडिटी बिस्तारै हराउँदै जान्छ र ग्यास्ट्रिक ठिक हुन्छ। ग्यास्ट्रिकको लागि जति खर्च गर्नुहुन्छ तपाईँले, त्यो खर्च चाहिँ यो कफीले तपाईँलाई मुक्ति गराउँछ। अब भन्नुहोस्, तपाईँले पिराखेको चिया कफीको मूल्यमा डिएक्सनबाट उत्पादन भएका यस्ता चिया कफीको कारणबाट चाहिँ नि तपाईँ हामीले यति धेरै ठुलो बेनिफिट पाउँछौँ भने यो कफी चिया डिएक्सनको महँगो कसरी हुन्छ त? अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले चाहिँ अलिकति ठुलो क्वान्टिटीमा किन्नुपर्ने हुन्छ डिएक्सनको प्रोडक्टहरू किन्दाखेरि, किनभने यो सानोतिनो यो 10 रुपियाँको लानुहोस् भनेर पसलमा बेचे जस्तो हुँदैन, किनभने यसमा एउटा सिस्टम छ, रेकर्ड राख्ने सिस्टम छ, तपाईँको कति सेल भइराखेको छ, होइन? कति चाहिँ तपाईँले चाहिँ नि यसबाट रिटर्न पाउनु पर्ने हो, कति तपाईँको मुनाफा आउँछ यो खरिद गरे बापत, होइन? हो त्यो भनेर चाहिँ तपाईँलाई एउटा चाहिँ डिस्ट्रिब्युटर कोड दिएको हुन्छ, त्यसमा चाहिँ तपाईँको रेकर्ड रहन्छ। अब त्यो रेकर्ड अनुसार तपाईँलाई पनि मुनाफा दिनुपर्ने अवस्था चाहिँ नि कम्पनीको छ, सिस्टम छ त्यो। तपाईँ एउटा व्यावसायिक रूपमा चाहिँ उत्रिसक्नु भएको छ सिस्टममा, डिएक्सनको प्लेटफर्ममा, भनेपछि तपाईँलाई त्यही किसिमले एउटा इज्जत साथ, इमान्दार साथ, होइन, तपाईँलाई चाहिँ त्यो क्यासब्याक गर्नुपर्ने हुन्छ, तपाईँको जति पाउने कुरा हो। हो त्यो भएको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ ठुलो क्वान्टिटीमा किन्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ एक महिना पुग्ने चिज एकै दिनमा किन्नु परेपछि त तपाईँको अलिकति एमाउन्ट पनि त ठुलै जान्छ नि, होइन र? अब एक दिनको लागि किन्ने र एक महिनाको लागि किन्नेमा त डिफ्रेन्ट त धेरै हुनुपर्ने हो नि त, होइन? यो हामीले बुझ्नु पर्यो नि त, यो अन्डरस्ट्यान्डिङ गर्न सक्नु पर्यो हामीले। र डिएक्सनको जुन प्रोडक्टहरू हो यसरी हामीले हेर्ने हो भने चाहिँ के छ त भन्दा हाम्रो डिएक्सनको प्रोडक्टहरू महँगो छैन, एकदम सिम्पल छ। यसलाई बुझ्न मात्रै गाह्रो हामीले, यसलाई हामीले बुझेर यसलाई हाम्रो लाइफमा इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ अलिकति हामीले गाह्रो, त्यति मात्रै फरक हो। तर यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले यसलाई इम्प्लिमेन्टेसन गर्न चाहँदैनौँ, समस्या यहाँनिर छ। जब हामीले एप्लाई गर्छौँ कुनै पनि कुरा, त्यसको रिजल्ट राम्रो आउँछ या त नराम्रो आउँछ, एप्लाई गरेर हेरेपछि थाहा हुन्छ। सो सिम्पल्ली हामीले चाहिँ के त भन्दाखेरि महिनाभरिको सामग्रीहरू हामीले लिँदैछौँ अनि धेरै मूल्य पर्यो। अब हामीले एक हप्ताको सामानलाई जति मूल्य तिरेका छौँ त्यही हिसाबले हामीले एक महिनालाई हेर्ने हो भने त त्यो त हामी नै गलत होला नि, हामी नै रङ हो नि, राइट? सो यो बुझ्ने कुराहरू चाहिँ हामी आफैले हो, होइन? र बिजनेसमा जहिले पनि रिटर्न हेर्न जरुरी छ है। र जुन कुराको व्यवसायमा, जुन व्यापारमा जुन कुराको किनबेच हुन्छ अनि मात्रै मुनाफा आउँछ, यो पनि बुझ्न जरुरी छ। र मुनाफा कसरी आउँछ त? दुई किसिमको हुन्छ व्यापारमा, यो बुझ्न जरुरी छ, मूलधन र मुनाफा। यो कतिको बुझ्नु भएको छ हजुरहरूले? मूलधन र मुनाफा। र डिएक्सनले दिने बिजनेसबाट इन्कम भनेको चाहिँ तपाईँ हामीले यो बुझ्न जरुरी छ कि मूलधन यसको अलग हुन्छ र मुनाफा अलग हुन्छ, र मुनाफाबाट चाहिँ पर्सेन्टेज दिने हो डिएक्सन कम्पनीले। जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, होइन, जति पनि कन्ज्युमर हुनुहुन्छ, त्यही मुनाफाबाट दिने हो। मूल धनबाट दियो भने त कम्पनीले प्रोडक्ट कसरी प्रोडक्सन गर्ने, अनि त्यस पछाडिको कम्पनीले चाहिँ प्रोडक्ट कसरी विस्तार गर्ने, हामीले यसलाई सर्भाइभ गर्नको लागि लिएर हिँड्ने एउटा टुल्सहरू के छ त, ती सारा कुराहरूलाई बुझ्नु पर्यो त हामीले पनि। र मुनाफाबाट दिइने मुनाफा हो हामीलाई, पर्सेन्टेजको आधारमा हुन्छ त्यो। कुनै पनि कम्पनीले त्यसरी नै प्रफिटबाट नै प्रफिट सेयरिङ गरेर दिने हो। सो सिम्पल कुरा छ यहाँ बुझ्नुपर्ने कुरा के त भन्दा हामी व्यापारिक हिसाब किताबले हामी चाहिँ डिएक्सनको प्लेटफर्ममा हामी सर्भाइभ भएका छौँ र हामी अगाडि बढेका छौँ। किनभने हामीले खाएको, पिएको, प्रयोग गरेको जति पनि चिजहरू छन् ती चिजहरूबाट कसैले मुनाफा गरिराखेको छ भने डिएक्सनको सिस्टमले चाहिँ नि कन्ज्युमर राइट्स भन्छ यसलाई, कन्ज्युमर राइट्सको अन्तर्गत अनुसार चाहिँ डिएक्सनले जसले प्रयोग गरेछ उसैलाई मुनाफा दिने सिस्टम राखेको छ। यो तपाईँ हाम्रो लागि फाइदाजनक छ या नोक्सान छ त्यो अब तपाईँ हामी आफैले बुझ्ने कुरा हो। र मैले चाहिँ बुझेर यसलाई बिजनेस को रूपमा लिएर गए पछाडि चाहिँ 2011बाट चाहिँ म फ्रिडम पनि भएको छु। सो यो तपाईँ हामीले बुझ्ने कुरा हो, होइन? सो यो चाहिँ उपभोक्ताले गर्ने व्यवसाय हो है, एकदमै क्लियर हुनुहोस्, उपभोक्ताले गरेर हुने व्यवसाय हो। र अर्को कुरा, यो प्रोडक्टलाई कतिले चाहिँ नि मेडिसिन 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 भन्ने पनि मैले सुन्छु, तर डिएक्सनको प्रोडक्ट मेडिसिन होइन। स्वस्थ मान्छेले कहिले मेडिसिन लिएको देख्नु भएको छ? छैन नि। तर स्वस्थ मान्छेले स्वास्थ्यवर्धक खाना त खान्छ होला नि, खानै पर्छ नि। स्वास्थ्यवर्धक खाना खाएन भने त त्यो मान्छे त बिरामी हुन्छ, फेरि मेडिसिन दिनु पर्यो। अब अर्को कुरा सुन्नुहोस्, मेडिसिनले कतिपय रोगहरू चाहिँ नि क्योर भएको छन् त, कति किसिमका रोगहरू क्योर भएको छन्। ज्वरो आउँछ, तपाईँले 72 घन्टासम्म जति मेडिसिन खाए पनि तपाईँको ज्वरो ठिक हुँदैन। जुनसुकै मेडिसिन खानुहोस् एकछिन ठिक हुन्छ, त्यहाँबाट फेरि त्यो दबाईको जुन किसिमको एउटा टाइमिङ हुन्छ त्यो सकेपछि फेरि ज्वरो आउँछ। जबसम्म तपाईँको शरीरमा बढिरहेका ती ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ तपाईँको इम्युन सिस्टमले एक्टिभ भएर जबसम्म मार्दैन तबसम्म तपाईँलाई ज्वरो आइरहने हो, जति मेडिसिन खाए पनि। भने एन्टिबायोटिकले पनि त काम नगर्दो रहेछ हाम्रो शरीरमा, मेडिसिन त हामी हुन्छौँ, एउटा रिलिफ चाहिँ दिन्छ, सिम्पल कुरा। डायबिटिजको पेसेन्टलाई कतिलाई ठिक गरेको छ जस्तो मेडिसिनले, प्रेसरको बिरामीलाई, किडनीको समस्या आउने बित्तिकै कति ट्रिटमेन्ट गरिरहेको हुन्छ, फेरि किडनी फेल हुन्छ। मेडिसिनले सबै कुरा हुने भए यी सारा बिमारीहरू चाहिँ किन निरन्तर गइरहन्थे त? एकपल्ट लिन थालेपछि कुनै समस्या भइसकेपछि के हुन्छ त? कन्टिन्यू त्यसैलाई दिइरहनु पर्ने हुन्छ। त्यो अवस्थामा पुग्न हामी चाहन्छौँ त? हामीले जरुरत छ त? छैन नि। त्यो अवस्थामा पुगेको त हाम्रो आफ्नै कारणले हो। किनभने म पनि एउटा अल्सरको पेसेन्ट थिएँ, त्यो भएको कारणले म आफ्नै कारण रहेछ भनेर राम्रो एक्सपिरियन्स छ र तपाईँहरूसँग मैले यो सेयर गरेको छु। 2 वर्षसम्म मलाई धेरै तकलिफले मैले बिताएको छु यो अल्सरको कारणले। तर डिएक्सनको प्रोडक्टले चाहिँ यसरी मलाई सुधार गरेको कारणले नै तपाईँहरूसँग मैले यो एक्सपिरियन्स सेयर गर्दैछु। मलाई कुनै झिझक छैन यो कुरा बोल्नलाई, किन त डिएक्सनको प्रोडक्टले हाम्रो सिस्टममा कसरी काम गर्दो रहेछ भन्ने कुरो बुझेँ मैले पनि, होइन? सो त्यो भएको कारणले के त भन्दा यो भनेको चाहिँ उच्च कोटिको एकदम पौष्टिक तत्त्वले भरिपूर्ण भएको संसारकै सबैभन्दा राम्रो पौष्टिक तत्त्व हाम्रो शरीरलाई नभई नहुने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो शरीरमा पौष्टिक तत्त्व पुरा गरिदिएपछि चाहिँ त्यस्ता भएका बिरामीहरू पनि बिस्तारै ठिक हुँदो रहेछ। बिस्तारै गइसके पछाडि तपाईँ हामीले कुनै मेडिसिन लिनु परेन, होइन? कुनै समस्यातिर कुद्नु परेन, यता दुख्यो उता के हुन्छ कसो हुन्छ भनेर टेन्सन लिनु नि परेन। यही कारणबाट पनि डिएक्सनको प्रोडक्टहरू चाहिँ एकदमै राम्रो छन्। मेडिसिन चाहिँ होइन, होइन? तर मेडिसिनले गर्ने भन्दा धेरै ठुलो कामहरू चाहिँ केले गर्छ त? यो प्रोडक्टले गर्छ। सिम्पल्ली हाम्रो शरीरमा जति पनि समस्याहरू छन् यी समस्याको समाधान गर्नका लागि चाहिँ हामीले कतिपय हेभी डोज पनि खानुपर्ने हुन्छ, कतिपय हामीले थोरै थोरै खाए पनि हामीलाई चाहिँ राम्रो गर्ने गर्छ। र सिम्पल कुरा कि जसलाई समस्या छैन शरीरमा त्यसले चाहिँ थोरै थोरै खाए पनि आफ्नै घरमा गरेर बसेर आफ्नै हेल्थलाई मेन्टेन आफैले गरिरहेको हुन्छ, आफै डक्टर हुन्छ, बिरामीतिर धकेलिनु पर्दैन होइन। तर जो बिरामी छ अलरेडी उसको समस्या छ, मेडिसिन लिइराखेको छ भने चाहिँ के चाहिँ गर्न जरुरी छ त भन्दाखेरि मेडिसिन पनि लिने, तर यो हेभी डोजमा खाइदिने, अलि धेरै खाने।
किनभने सिस्टम बिग्रेको छ भने सुधार्नलाई त धेर खान पर्यो नि त। अब त्यसले चाहिँ बिस्तारै सुधार्दै लिएर गएर त्यो मेडिसिन बन्द हुन्छ। त्यो मेडिसिन खाएर तपाईँले भोलि गएर आफ्नो चाहिँ शरीरलाई नोक्सान गरेर एक एकवटा अर्ग्यानहरू ड्यामेज हुँदै गएर कहिले मर्न पाए हुन्थ्यो भनेर मर्न बेस्ट कि मर्न त हामी सबै मर्छौँ होइन, र कहिले मर्न पाए हुन्थ्यो भनेर चाहिँ नि वाक्क दिक्क आफ्नो जिन्दगीदेखि लागेर अनि कहिले मर्न पाए हुन्थ्यो भनेर मर्न बेस्ट कि कुरेर मर्न है, कुरेर मर्न बेस्ट कि थाहै नपाइकन आफ्नो आयु जति छ त्यति चाहिँ बिन्दास जिएर फुसुकै मर्नु राम्रो। हट मर्नु भन्थेन मरि पो हाल्दैछ भन्ने जस्तो पाराले बाँच्नु चाहिँ राम्रो होला नि त होइन। हो यो चाहिँ ठाउँमा डिएक्सनको प्रोडक्टले पुर्याउँछ। आयो आयो आथाउ आथाउ भनेर हामी बस्नु पर्दैन। अब यसको मूल्य कति हुनुपर्ने हो त? महँगो र सस्तोको कुरा चाहिँ यसको मूल्य कति हुनुपर्ने हो? यति सन्तुष्टि प्रदान गर्छ हामीलाई भने यो प्रोडक्टको मूल्य कति हुनुपर्ने हो? तीमाथि यो प्रोडक्टले त हामीलाई रिटर्न दिन्छ। यहाँ अर्को कुरा छ, तपाईँ हामीले जति किन्दै जान्छौँ त्यति अनुसार त यदि आफै मात्रै किनेर प्रयोग गर्दै जाँदा पनि 25% त यसले चाहिँ नि रिटर्न दिने सिस्टम छ डिएक्सनको। तपाईँ आफै सोच्नुहोस्, सिम्पल्ली 5000को सामान तपाईँले नेपाली 5000को सामान किन्नुभयो अरे, तपाईँ 25%मा पुग्नुभयो, तर एटलिस्ट 500 रुपियाँ मात्रै तपाईँको गोजीमा किनेको सामानबाट फिर्ता आउँछ भने त्यो राम्रो कि नराम्रो हाम्रो लागि? यसलाई बुझ्नुपर्ने कुराहरू यसरी छन् है कि हामीले किनेको सामानबाट हामीलाई फेरि त्यसरी रिटर्न आउँछ भने त हामीलाई राम्रो कुरो हो नि त, त्यहाँसम्म पुग्न सकिन्छ। अब यसलाई व्यावसायिक रूपमा चाहिँ अलिक मजाले लिएर जाने जस्तो हामीले गरिरहेछौँ, जस्तो मेरो सिनियर हुनुहुन्छ भानुभक्त दमला, उहाँले यी चिजहरू सिकाउनु भयो होइन। र अहिले हेर्नु त उहाँहरूको लाइफ व्यावसायिक रूपमा हिँड्नु, उहाँहरूको त छोडिदिउँ, हाम्रै लाइफ राम्रो भयो उहाँहरूको शिक्षाले, उहाँहरूको बाटो लिएर हिँडेकोले, उहाँहरूले सिकाएर हिँडेकोले गर्दाखेरि। भने तपाईँ हामीले यदि यसलाई साँच्चै सिरियसली लिनुपर्छ भने चाहिँ, लिनु हुन्छ भने चाहिँ के छ त भन्दा डिएक्सनमा सफल व्यक्तिहरूले गरेका के के छन् क्रियाकलापहरू, त्यसलाई फलोअप गर्नुपर्छ एकदम। जस्तो तपाईँ स्पाइरुलिना खानुहोस्, मसरुम खानुहोस्, जस्तो तपाईँले चाहिँ नि मोरेन्जी खानुहोस्, कफी खानुहोस्, टुथपेस्ट, साबुन, जे जति तपाईँले प्रयोग गर्नुहुन्छ, कफी चियादेखि लिएर होइन विभिन्न छ नि त, बडी लोसन, अब ब्युटी केयर प्रोडक्टहरू छन् हाम्रो छ नि, विभिन्न चिजहरू छन्। यी सारा चिजहरूकै बिजनेस त बाहिर मार्केटमा गरिराखेका छन्, हामीले किनेर प्रयोग गरिरहेको छौँ, त्यसैको बदलीमा हामीले डिएक्सनको प्रयोग गरिदिने बास, सिम्पल कुरा छ यसमा। अर्को कुरा, हामीले बरु अलिकति फारो गर्ने, ओके महँगो भयो लाग्यो हामीलाई, अलिकति गाह्रो भयो भने अलिकति फारो गर्न मिल्छ नि त्यसलाई होइन। थोरै खाए पनि थोरै काम त गर्छ, धेरै खायो भने धेरै काम गर्छ, थोरै खायो भने थोरै भए नि काम त गर्छ नि त। एटलिस्ट यसका केही प्रोडक्टहरू चाहिँ हामीले कन्टिन्यू हाम्रो दैनिकीमा चाहिँ नि ल्याउनु जरुरी छ होइन। सो स्किनको समस्यादेखि लिएर हाम्रो स्किनबाटै समस्या उत्पन्न हुने चाहिँ लिभरसम्म भनेर डक्टरहरूले भन्नुभएको छ। अब पहिले त हामीले यस्ता कुराहरू सुन्न पाइएको थिएन, तर डिएक्सनमा आइसके पछाडि हामीले सबै कुराहरू जानकारी लिन थालेका छौँ होइन। सो यो कुरालाई हामीले बुझ्न जरुरी छ। र बिजनेस भनेको चाहिँ कन्ज्युमरबाट हुन्छ है, यो चाहिँ ख्याल गर्नुहोस्। तपाईँ हामी कन्ज्युमर भएर अरू कसैलाई बिजनेस दिइराखेका छौँ, अरूले बिजनेस गरेको छ, हामीबाट मुनाफा लिइरहेको छ, उनीहरू धनी भएका छन्, हामी गरिब भएका छौँ भने अब डिएक्सनले चाहिँ त्यो सिस्टम ल्याएको छ कि कन्ज्युमर राइट्स चाहिँ डिएक्सनको सिस्टममा छ, जसले कन्ज्युम गर्छ डिएक्सनको प्रडक्ट उसले मुनाफा पाउँछ र ऊ बिजनेस मेन, बिजनेस वुमन हुन सक्छ। र अर्को कुरा, बिजनेस गर्न हामीलाई लाज हुन्छ हो, साह्रै खुसीको कुरा लाग्छ मलाई। बिजनेस गर्न हामीलाई एकदमै लाज हुन्छ क्या। किन लाज हुन्छ भन्दाखेरि को के भन्दै हिँड्ने, व्यापारी हुनु जति राम्रो चिज त अरू केही पनि छैन। तपाईँहरूले कसरी बुझ्नु भएको छ? सानो इक्जाम्पल दिन्छु। मह व्यापारी देख्नु भएको छ नि, मह व्यापारी गाउँघरमा हाम्रो त नेपालमा त मह व्यापारीहरू हिँड्ने गर्छन् होइन, कतिपय बरफ व्यापारीहरू हिँड्ने गर्छन्, आइसक्रिम व्यापारीहरू है। तर हामीले के भन्ने गर्छौँ भने नि उहाँहरूलाई, के भन्ने गर्छौँ भने यस्तो काम पनि कसले गर्छ बेकारमा। अब काम गर्न अप्ठ्यारो भयो भने चाहिँ, जस्तो व्यापार गरेर बिक्री गरेर हिँड्नलाई अप्ठ्यारो भयो भने चाहिँ अब हामी सफल हुँदैन। यो कुरो बुझ्न जरुरी छ। चटपटे व्यापारीले 500को खर्चमा, 500को बिजनेस लगानीमा 500 रुपियाँ खर्च गरेर जुन चटपटेको मेटेरियलहरू किनेर उसले 5000 कमाउँछ। कस्तो खुसी भएर उसले चाहिँ, हामीलाई गाह्रो हुन्छ उसलाई देख्दाखेरि, यो घाममा या त यो पानीमा, यो झरीमा या त यो चिसोमा होइन, यस्तो चाहिँ नि यो के अरे चटपटे बेचेर हिँडेको छ, के दुःख गरे होला भन्ने जस्तो हामीलाई लाग्छ। तर तपाईँ हामीको फाल्तु काम छैन केही है, तर उसले दिनको केही नहुँदाखेरि पनि 3000 रुपियाँ कमाइरहेको हुन्छ। बुझ्नुहोस्, पैसा चाहिन्छ भने त्यो चटपटेवालको जस्तो सोच हामीले बनाउनु पर्यो, त्यो बरफ आइसक्रिमवालको जस्तो सोच बनाउनु पर्यो, हामीले बेच्नु पर्यो, लजाउनु भएन, हिचकिचाउनु भएन। म तल्लो स्तरमा गिर्छु, मैले यो चिजको कुराहरू गरेँ कसैसँग र यसले यो मैले बिक्री गरेँ भने बिचरा त्योसँग पैसा छैन होला होइन, कहाँ यत्रो महँगो किन्छ होला र त्यसले होइन, विविध कुराहरू सोध्छौँ नि त हामीले। तर यदि साँच्चै सफल हुने र धनी बन्ने हो भने चाहिँ यो सोच चाहिँ हामीले पहिले नै क्विट गर्नुपर्छ। किन त भन्दा व्यापारमा सामान बिक्री नभइकन व्यापार हुँदैन र मुनाफा आउँदैन र धनी पनि हुँदैन, सक्सेसफुल लाइफ पनि हुँदैन। यो बुझ्न जरुरी छ, सिम्पल कुरा है। र तपाईँ हामीले जति इजी बनायो नि त्यति इजी हुन्छ यो बिजनेस, जति कम्प्लिकेटेड बनायो त्यति कम्प्लिकेटेड हुन्छ। अब इजी कसरी बनाउने त? तपाईँ हामीले इजी बनाउने एउटा सानो सूत्र दिन्छु है हजुरहरूलाई आज। मैले यो व्यापारमा सफल हुनको लागि डिएक्सनको एक स्याचे कफी मैले 1.5 रुपियाँ 2 रुपियाँमा बिक्री गर्थेँ दिराममा, यहाँ युएमा। मैले त दुबईबाट सुरु, अबुधाबीबाट सुरु गरेको युएबाट, र मैले यहीँनिर चाहिँ मैले अलिकति डेभलप गरेँ होइन। जब मैले त्यो एक स्याचे कफी बेच्न थालेँ त्यसदेखि एक हप्तामा मैले मान्छेहरू चाहिँ डिएक्सनमा जोइन गर्न थालेँ। त्यो कफीले ल्यायो। सुगरको बिरामीलाई 2 प्याकेट कफी बेचेको थिएँ, त्यसलाई राम्रो भयो, उसले जोइन गर्यो। किन त सुगरको बिरामीलाई ब्ल्याक कफीले एकदमै राम्रो गर्छ। यो एकदमै तपाईँहरूले एक्सपिरियन्स गर्नु होला है। अनि टुथपेस्ट एउटा एउटा बेच्न थालेँ। त्योभन्दा अगाडि मलाई बेच्न एकदमै लाज हुन्थ्यो, अर्काको नोकर गर्न चाहिँ लाज हुँदैन थियो, किनभने म एसी मेकानिक थिएँ। यस्तो तातो घाममा यति पसिना बग्थ्यो, अब पछाडि डढालोमा त फोकै उठ्थ्यो तातिएर है। अनि त्यति गरेर पनि के चाहिँ गर्नु पर्थ्यो त भन्दाखेरि एसी समयमा बनिएन भनेर त्यो गर्मीले आत्तिराखेको मान्छे पैसा तिरेर बनाउन लाउँदा पनि एसी बनिरहेको छैन समयमा भनेपछि त उसलाई पनि रिस उठ्ने भयो। यति गाली गर्थ्यो, त्यस्तो गर्मीमा काम गरेर चाहिँ उसले चाहिँ थोरै पैसामा चाहिँ एसी खुवाउन भनेर चाहिँ अब दुःख गरेर चाहिँ यति गाली गर्थ्यो, यति गाली गर्थ्यो, सुन्नै नसक्ने, तर पनि गरेको थियो। नोकरी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ खुसी हुने अरे हामी, अर्काको नोकर गर्दाखेरि चाहिँ जति गाली गरे पनि सहेर महिनाको तलब आएपछि ढिक्क होइन। हो, यो कन्सेप्ट हामीमा छ। तर हामीलाई टुथपेस्ट बेच्न लाज हुन्छ नि त, बिक्री कसरी गर्नु होइन। अनि त्यसै गरेर फेरि हामीलाई चाहिँ साबुन बेच्न, एउटा स्याचे कफी बेच्न, त्यो गर्न गाह्रो हुन्छ हामीलाई। तर यो चिजले चाहिँ सफल बनाउँछ, तपाईँलाई गाली खुवाउँदैन नि त, त्यो गाली खानेबाट मुक्त गराउँछ। जसरी मैले गाली खाएको थिएँ होइन, अब अरबीमा गाली गर्थ्यो, कसैले हिन्दीमा गाली गर्थ्यो, नेपालीबाट गाली गरेको त बुझिन्थ्यो, पछाडि पछाडि अरबीमा गाली गरेको नि बुझ्न थाल्यो अलिअलि, हिन्दीबाट गाली गरेको नि बुझ्न थाल्यो, अनि टेन्सन हुन थाल्यो। कहाँबाट चाहिँ यो मुक्ति पाउने त अब मैले भनेर भन्दाखेरि डिएक्सनको प्रोडक्टले मुक्ति दियो मलाई, प्लेटफर्म भन्दा पनि प्रोडक्ट। जब मैले बेच्न थालेँ तब मात्रै मैले यो बिजनेसको हरेक कुराहरूलाई बुझ्न थालेँ। अनि मलाई अहिले पनि तपाईँहरू भन्नुहुन्छ होला, कसैले मलाई प्रोडक्ट चाहियो भन्यो भने एउटा टुथपेस्ट मैले बोकेर गएर दिन्छु उहाँहरूलाई। किन त म व्यापारी हुँ, मैले बेच्नुपर्छ, मैले बेचेपछि मात्रै मेरो चाहिँ व्यापार हुन्छ। हो, म ट्रेनिङ दिन्छु, ट्रेनरहरू भएर हिँडेको पनि छु, थुप्रै एउटा कन्ट्रीमा अब 10-12वटा कन्ट्री मैले भिजिट पनि गरेँ, टिएसआई क्वालिफाइड पनि छु। अब म राम्रै किसिमको ट्रिपहरूमा पनि गएको छु, जस्तो रोयल क्याराबियन क्रुज भनेर चाहिँ सिङ्गापुरमा, मलेसिया, थाइल्यान्डको 4 दिन 5 दिनको ट्रिप थियो जुन क्रुज ट्रिपमा त्यहाँ ठुल्ठुलै बिजनेसम्यानहरू पनि जानलाई सोध्छन् कसरी जाने, टाइम छैन, खर्च हुन्छ, विभिन्न कुरा। तर म बिन्दास घुमेर आएको मान्छे होइन। सो त्यति इन्जोय गरेको छु। जस्तो अब अजरबैजान भनौँ, तपाईँको चाहिँ नि कतारदेखि लिएर साउदी कता कता अब घुमिया छ, युए त आउने जाने मेरो क्रम नै हो भने मैले जानेको कुराहरू शिक्षाहरू पनि दिइरहेको छु। तपाईँलाई लाग्न सक्छ होला यस्तो भए पछाडि पनि यसले बेच्छ कि बेच्दैन। मैले एटलिस्ट नेपाली रुपियाँको हिसाब गर्ने हो भने महिनाको 8 देखि 10 हजार रुपियाँको चाहिँ नि सामान कन्टिन्यू बेचेको हुन्छु। यो होइन कि मैले बेच्छु मात्रै होइन, मैले प्रयोग पनि गर्छु फेरि। त्यही भएर अलिकति स्किन पनि हेर्नुहोस् मेरो, अलिकति चामिङ राम्रै होला डिएक्सनको प्रोडक्टले होइन। सो डिएक्सनको प्रोडक्ट पनि युज गर्छु, किनभने मलाई यसले नै हो हेल्दी बनाएको, मेरो दिमागमा अलिकति पोजिटिभ बाटोहरू दिने प्रोडक्ट नै डिएक्सनको प्रोडक्ट हो। सो त्यो भएकोले के त भन्दा डिएक्सनको प्रोडक्ट युज पनि गर्छु म, किन त म हेल्दी रहनु छ, म रहेँ भने हरेक कुराहरू म गर्न सक्छु, म नै रहिनँ भने गर्न सक्दिनँ। त्यो भएको कारणले म हेल्दी प्रोडक्ट युज गर्छु। त्यो बावजुद पनि 8 देखि 10 हजार महिनाको प्रोडक्ट मैले सेल गर्छु। कसैलाई के चाहिन्छ यो मात्रै होइन, अहिले पनि मलाई एक स्याचे कफी बेचिदिनुहोस् न भन्यो भने मैले पैसा लिएर दिन्छु। 2 दिराम एक स्याचेको, 4 कप बन्छ, 8 आना कप भयो भने उसको हेल्थलाई पनि राम्रो हुन्छ। तर मैले बेच्छु, बेच्ने नै काम हो मेरो भने मैले नबेचेर कसले बेच्छ त? यही बेचेर म सफल हुन सक्छु भने मैले नबेच्ने। सो सिम्पल थ्योरी कहाँनिर लिएर जाने त भन्दाखेरि हाम्रो नेपालमा चटपटेवाल व्यापार गरिरहेछन्, चिया पसलहरू छन्, त्यहाँनिर चाहिँ बसहरूमा चिया लिएर हिँड्ने तिनीहरूलाई हेर्ने, अनि त्यसै गरेर चाहिँ चटपटेवाल भनौँ, बरफवाला भनौँ, मह व्यापारी भनौँ, कहाँदेखि कसरी काटेको हुन्छ, गाउँ गाउँ लिएर हिँडेको हुन्छ, कति राम्रो इन्फर्मेसन दिन्छ। हेर्नुहोस्, भर्खर काटेर लिएर आएको चिनी मिसाएको छ कि के छ थाहा छैन, तर पनि उसले के त एकदम ओरिजिनल भनेर पनि व्यापार गरिरहेको हुन्छ नि। तर त्यसले मुनाफा कति लिइरहेछ, चटपटेवालले मुनाफा कसरी लिइरहेछ? साँच्चै भन्यो भने हामीले जब गर्ने मान्छेहरूको छेउमा त साँच्चै भन्यो भने ती चटपटे व्यापारीहरू गल्फमै जब गर्ने मान्छेहरूभन्दा चाहिँ धेरै राम्रो लाइफ चाहिँ बेलुका गएर हेर्नु चटपटे व्यापारीको घरमा त्यसले राम्रो लाइफ जिएको छ। उसले जस्तो चाहे त्यस्तै खान पनि सक्छ। त्यो बेलामा उसले चटपटे व्यापारीले या त कुनै पनि व्यापार गरेको छ सानोतिनो मुनाफा धेरै हुने आइसक्रिम व्यापारी भनौँ होइन, उसले रिजन पनि दिन्छु फेरि तपाईँहरूलाई म, सिम्पल कुरा छ, दिनको 2500 देखि 3000 दिनको कमाउँछ एउटा बरफ आइसक्रिमवालाले। सोध्नुहोस् राम्ररी, दिनको मिनिमम पनि उसले कमाएको भनेको 1000 रुपियाँ दिनको कमाउँछ। चटपटेवालले 2000, 2500, 3000 हरेक दिन कमाएको हुन्छ। तपाईँ आफै सोच्नुहोस्, गल्फमा आएर नोकरी गर्ने मान्छेले कति कमाउँछ दिनमा, हिसाब गर्नु भएको छ? म्याक्सिमम उसले कमाएको भनेको दिनमा 700-800 रुपियाँ लेबर क्याटेगोरीको मान्छे। यहाँ त धेरै जस्तो लेबर क्याटेगोरी नै छौँ। अब इन्जिनियर तपाईँको चाहिँ नि अब पाइलट होला, कुनै डक्टर होला, के होला, उनीहरूको त कम्पेरिजन हामीमा त सक्दैन। र जो लेबर क्याटेगोरीमा छ उनीहरूले कति कमाउँछन्? सो सिम्पल्ली 3 गुणा ज्यादा ती व्यक्तिले कमाएको छन्। किन त भन्दा तिनीहरूले त्यहाँ व्यापार गर्छन्, यिनीहरूले यहाँ जब गर्छन्। That's the different. यो डिफरेन्टलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र डिएक्सन गर्ने व्यक्तिले सिरियसली डिएक्सन गर्यो भने मन्थली इन्कम उसको भनेको 50,000 कटाउनको लागि उसलाई 6 महिना पर्खिनु पर्दैन। 6 महिनाभित्रमा उसले सिरियसली मैले जसरी भने एउटा एउटा चिजहरू बिक्री गर्दै र ती कुराहरू आफूले मनन गर्दै त्यसलाई एक्सप्लेन गर्दै आफूले सिक्दै सिकाउँदै गर्दै जाने हो भने 6 महिनामा 50,000 रुपियाँ इन्कम गर्नलाई कुनै गाह्रो छैन डिएक्सनमा। हाम्रो काम भनेको हाम्रो व्यवसाय गर्ने हो। र हामीले एउटा कुरा कन्सेप्ट के चाहिँ गर्छौँ त भन्दाखेरि डिएक्सनको चाहिँ नि काम गर्दैछौँ। डिएक्सनको काम गर्ने होइन हामीले, डिएक्सनसँग टर्म्स एन्ड कन्डिसन अनुसार हामीले चाहिँ नि सिग्नेचर गरेर डिस्ट्रिब्युटर लिएर डिलरसिप लिएर हामीले डिएक्सनसँग बिजनेस गर्दैछौँ। हामी त डक्टर लिम सियोजिनको चाहिँ पार्टनर हो, बिजनेस पार्टनर। आफ्नो व्यवसाय गर्ने अब कसरी आफूले अपनाउने हो यो पनि बुझ्न जरुरी छ। र यो बुझिसके पछाडि भनेको चाहिँ हाम्रो एउटा छुट्टै किसिमको सिम्पल तरिकाबाट व्यवसाय हुन्छ। सिम्पल कसरी हुन्छ त? साबुनले के गर्ने हो? नुहाउने हो, अरू केही गर्ने होइन, होइन? मुख धुने हो, नुहाउने हो साबुनले, अरू केही गरिन्छ त साबुनले? छैन। टुथपेस्टले दाँत मोल्ने हो, अरूले के के एक्सपिरियन्स गरेछन् त्यसलाई हेरेर आफूले पनि एप्लाई गर्ने हो टुथपेस्टको विषयमा। दाँत मोल्लाई बनायो टुथपेस्ट। अब यो के हो भनेर हामीले सोच्नुपर्ने के जरुरी छ? दाँत त मोलेरै आएको छ के दाँत उम्रेदेखि, होइन? अनि त्यसै गरेर जस्तो चिया कफी हामीले खाइराखेको कुरा हो, एक्सपिरियन्स गरिराखेको कुरा हो। फरक के छ त भन्दाखेरि डिएक्सनको प्रोडक्ट चाहिँ अर्ग्यानिक नेचुरल छ। जस्तो हाम्रो जिजुबाजेहरूले खाएका थिए, हष्टपुष्ट हृष्टपुष्ट थिए, यति तगडा थिए, पुरै चाहिँ नि रुखको हाँगा चाहिँ लाचेर पुरै दाम्लो बनाएर चाहिँ बाटामा फ्याँकेर हिँड्थे। हामी सक्छौँ अहिले अर्ग्यानिक चिजहरू खाएर त्यसै गरेर हिँड्थे। अहिलेको जस्तो खानपिन पनि धेरै खानै पनि पाउँदैन थियो बिचराहरूले। कुनै बेलामा त अब दुई छाक होइन एक छाकै प्राय खाएर बस्ने, होइन? तर अब चामलको भात खानको लागि पहाडतिर त अझ तपाईँको चाहिँ दसैँ कुर्न पर्ने, किन त अब जाउलो खान पर्यो भनेर। के के उम्रिन्छ आफ्नो बारीमा त्यही त्यही खाने, किनेर खाने ठाउँ पनि थिएन, विकास थिएन। अहिले जताततै गयो खानै खाना, मान्छेले फाल्या थोरै छैन हेर्नुहोस्। तर अहिलेकै मान्छे चाहिँ के छ त एकदमै कमजोर छ। भन्नुको मतलब के त भन्दा हामीले उहिलेको हाम्रो बाजे जिजु बाजेहरूले चाहिँ नि के गर्थे त भन्दा अर्ग्यानिक चिजहरू आफैले उत्पादन गरेको जडीबुटीहरू कन्थमूलहरू खान्थे, त्यसमा पौष्टिक तत्त्व थियो, त्यसमा विषादी चिजहरू थिएन, उनीहरू बलिया थिए। थोरै खाँदा नि पौष्टिक तत्त्व धेरै थियो, राम्रो लाग्थ्यो, तागत थियो। तर अहिले हामी धेरै खान्छौँ, पौष्टिक तत्त्व छैन, आर्टिफिसियल केमिकल छ, तीमाथि हाम्रो शरीरमा चाहिँ समस्याहरू बढिराखेको छ। भने हामीले चाहिँ यही अर्ग्यानिक चिजहरूलाई नै अपनायो भने हामी हेल्दी हुन्छौँ। यही कुरालाई बुझ्न जरुरी छ। सिम्पल छ, यसमा हामीले चाहिँ नि कम्प्लिकेटेड बनाएर कसलाई के भन्ने कसो भन्ने, कुन ट्रेनिङ लिएर चाहिँ के चाहिँ हुन्छ भन्ने, त्यो भन्दा पनि हामीले कुरो बुझ्ने, आफूले अन्डरस्ट्यान्डिङ गर्ने। ट्रेनिङ त मैले पनि लिएँ धेरै, अहिले पनि लिइरहेको छु, तर दिँदै पनि जान्छु। आफूले अन्डरस्ट्यान्डिङ गरेको कुराहरूलाई सेयरिङ गर्छु मैले सिम्पल तरिकाबाट, जो कोहीले पनि गर्न सक्छ। पढ्नै पर्छ त डिएक्सन गर्नलाई, साबुनले नुहाउन पढ्न पर्छ? पर्दैन। टुथपेस्टले दाँत मोल्न पढ्न पर्छ? पर्दैन। लिपस्टिक पाउडरहरू दल्न कतिजनाले पढेर दल्दैन? डिएक्सनमा छ त यी सबै। डिएक्सनको चाहिँ सबै पढेरै गर्न पर्ने, बाहिरको चाहिँ जे दल्दा नि हुने, जे खाँदा नि हुने, जे लाउँदा नि हुने, जे प्रयोग गर्दा नि हुने, केही इन्फर्मेसन चाहिएन। बाहिरको चाहिँ सुपर मार्केट या त ग्रोसरी कहीँको पनि डिएक्सनको चाहिँ सबै अध्ययन गरेर के बाबा भनेर एकदम जानकार लिएर मात्रै गर्नुपर्छ भन्ने छ त? छैन। यही बुझ्नुहोस्, डिएक्सनको चाहिँ नि वर्ल्ड क्लास सर्टिफाइड प्रोडक्ट रहेछ, दुनियाँमा यसरी चाहिँ राम्रो भइरहेको छ, मलाई पनि स्वास्थ्यमा टेक केयर गर्छ यसले भनेर सुरु गर्नुहोस्। साबुनले नुहाउने हो, टुथपेस्टले दाँत मोल्ने हो, कफी चिया पिउने हो, फुड सप्लिमेन्टहरू छन्, न्युट्रिसनहरू छन्, अब के अरे बडी लोसन छन्, फेस वास छन्, त्यस्ता चिजहरू हामीले युज गर्छौँ। के के छन् डिएक्सनमा हेर्नुहोस्, होइन? ती चिजहरूलाई चाहिँ प्रयोगमा ल्याउनुहोस्। भेरी सिम्पल, यसमा कुनै कम्प्लिकेटेड छैन। डिएक्सनको बिजनेस गर्नलाई कुनै कम्प्लिकेटेड छैन। मैले बुझ्दा चाहिँ मैले एकदम साधारण तरिकाले बुझाएको छु, तपाईँहरूलाई पनि त्यही साधारण तरिकाले बुझाउने कोसिस हो मेरो, होइन? र अर्को सिस्टम भनेको के छ त, जस्तो डिस्ट्रिब्युटर हामीले चाहिँ लिइन्छ जुन, त्यो डिस्ट्रिब्युटर कोड जुन नम्बर छ त्यसमा चाहिँ हाम्रो लेखाजोखा हुन्छ सामग्रीहरू, कति किनबेच भयो, कसरी चाहिँ व्यवसाय चलिरहेछ, कुन पर्सेन्टेजमा छ, के छ, रिटर्न त दिनु पर्यो नि त। त्यो आफ्नो आइडीलाई युज गरेर हामीले चाहिँ त्यो आफ्नो मुनाफाको लागि हामीले चाहिँ त्यो सिस्टम बनाउने हो। अब सिस्टम कस्तो छ, संसारको कुनै पनि ठाउँमा गएर डिएक्सनको प्रोडक्ट चाहिँ आफ्नो आइडीबाट या त आफ्नो टिम म्यानेज गरेर, आफ्नो टिममा जति पनि इन्भल्भ हुनुहुन्छ, आफूसँग जो कन्ज्युमरहरू जोइन हुनुभएको छ, जो चाहिँ डिस्ट्रिब्युटरहरू जोइन हुनुभएको छ, उहाँहरूले जुनसुकै संसारको जुनसुकै डिएक्सन स्टकबाट, स्टक पोइन्टबाट, सर्भिस सेन्टरबाट, डिएक्सनको होइन यो हाम्रो सर्भिस सेन्टर हो होइन, र कुनै पनि डिएक्सन लेखेको डिएक्सनको सिस्टम भएको सर्भिस सेन्टरबाट, त्यो सर्भिस सेन्टर हाम्रो हो, त्यो सेन्टरबाट सामान लिएर आफ्नो आइडीबाट सामान लिए बापत हामीले चाहिँ त्यसको केही मुनाफा पाउने गर्छौँ वर्ल्ड वाइड। न त हामीलाई लाइसेन्स चाहियो, न त हामीलाई के चाहियो, न त केही प्रब्लम नै छैन। संसारको कुनै पनि ठाउँबाट तपाईँले आफ्नो इन्कम लिन सक्नुहुन्छ। योभन्दा बेस्ट चाहिँ के चाहियो त? कहाँ अल्मलिने? बरु यस्ता कुरा बुझिएन भने चाहिँ हामीले लिडरसँग बसेर छलफल गर्ने, के बुझिएन त्यसलाई सोध्ने, एकदमै गहिरिने, अलिकति धेरै पर्दैन नि, 2 हप्तादेखि 3 हप्ता तपाईँ लिडरसँग बसेर राम्ररी सोधेर चाहिँ कुराकानी गर्न थालिसकेपछि त तपाईँले त अटोमेटिकली ती कुरालाई बुझ्नुहुन्छ। भनेपछि आफ्नो एकाउन्टबाट किन्दा के हुन्छ, हाम्रो साथीहरूलाई अझै कन्ज्युमर डेभलप गर्दै जाँदाखेरि के हुन्छ, यी कुराहरू सिक्नुहोस् र अगाडि बढ्नुहोस्। सामान त के हो र, त्यो प्रयोग गर्ने त हो नि, कफी पिउने नै हो, साबुनले नुहाउने नै हो, टुथपेस्टले दाँत मोल्ने हो, सिम्पल। तर सिस्टममा चाहिँ कसरी जाँदाखेरि चाहिँ हामीले चाहिँ नि मुनाफा अलिक बढी लिन सकिन्छ, धेरैभन्दा धेरै सुविधा कसरी दिन सकिन्छ, यी चिजहरू चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई कसरी सक्सेस बनाउन सकिन्छ यो सिस्टमबाट, सबै त पीडितै हो होइन। र त्यसलाई चाहिँ हामीले बुझाउनलाई चाहिँ अलिकति लिडरहरूसँग बसेर छलफल गर्ने, त्यसमा चाहिँ ट्रेनिङहरू लिने हो, यो कुराहरू गर्नुपर्छ। र बिजनेस भनेको एकदमै सरल र सिम्पल छ डिएक्सन। डिएक्सन नगर्ने मान्छेले अरू बिजनेस सायद गर्दैन होला, कि त धेरै ठुलो एमाउन्ट युज गर्नु पर्यो। घरमै प्रयोग हुने सामग्रीबाट हुने बिजनेस चाहिँ कहाँ छ त? आफूले प्रयोग गरेको जुन आफ्नो परिवारमै प्रयोग हुने सामग्रीबाट हुने बिजनेस चाहिँ कहाँ छ त? यसलाई हामीले बुझ्न जरुरी छ। अर्को, कम्पनीले यो बिजनेस कहिलेदेखि गरिरहेछ त भन्नुहुन्छ भने कम्पनीले यो बिजनेस भनेको चाहिँ 27 वर्षदेखि गरिरहेछ। 27 वर्ष, 27 वर्ष भनेको not a joke. अब मैले पनि अब 14 वर्ष समथिङ भइसक्यो डिएक्सनमा बिजनेस गरेको होइन, यहाँ आबद्ध भएर बिजनेस गरेर अगाडि बढ्दै गएको। अब 2011देखि त म फ्रिडम नै छु, मैले जब गरेको छुइनँ। भन्नुको मतलब के त भन्दाखेरि कति लामो समयदेखिको एक्सपिरियन्स छ मसँग, तपाईँहरूले सिक्न सक्नुहुन्छ। गर्नुहोस् न, मेसेज गर्नुहोस्, तपाईँहरूलाई चाहिँदाखेरि भनेको भिडियो कल गर्नुहोस्, आफ्नो उसबाट के जान्न चाहनुहुन्छ सिक्नुहोस्, म जहिले रेडी छु। आज पनि तपाईँहरूसँग यही आइडिया एक्सचेन्ज गर्दैछु भने यस्ता जो व्यक्ति सफल भएर यसको सिस्टमको विषयमा जानकारी राखेको छन् उहाँहरूसँग चाहिँ तपाईँ हामीले इन्ट्रेक्सन गर्ने हो। अब तपाईँले एक महिना कफी खाएर चाहिँ नि हो डिएक्सन राम्रो छैन भनेर 6 वर्षदेखि 10 वर्षदेखि डिएक्सनको छेउै नपरेको मान्छेसँग डिएक्सनको इन्फर्मेसन लिनुभयो भने के सिकाउँछ उसले, होइन? यहाँ बुझ्नुपर्ने कुरा छ, डिएक्सनमा सफल भएकोमा व्यक्तिसँग चाहिँ तपाईँहरू नजिकै नहुने, जो असफल भएर आफ्नै कारणबाट चाहिँ ब्याक भएर जिन्दगी झन्डवा फिर भी घमण्डवा भन्ने जस्तो पाराले हिँडेको व्यक्तिहरूसँग चाहिँ सम्पर्क गरेर डिएक्सनको कुराहरू गर्नुभयो भने उहाँहरूले के बुझाउनुहुन्छ? यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा यहाँ छ। र जो सफल व्यक्तित्व छ उहाँसँग चाहिँ बसेर तपाईँले एकदमै डिपली छलफल गर्नुपर्छ यो विषयमा, होइन? र 2 महिना डिएक्सनमा आएर ए झ्याउ लाग्यो भनेर छोड्नेछन्। झ्याउ जुनसुकै काममा पनि झ्याउ लाग्ने मान्छेले कहीँ सफल हुन्छ भने कहीँ पनि सफल हुन्न। अनि डिएक्सनमा चाहिँ के मिराकल हुन्छ र त्यो झ्याउ लाग्ने मान्छे सफल हुनलाई हुँदैन। यो नि व्यापार हो बाबा, व्यापारमा झ्याउ लाग्नै हुँदैन, होइन? यो कुरालाई बुझ्न जरुरी छ। र के छ त भन्दाखेरि यसमा चाहिँ हामीले जो जानकार व्यक्ति छ उसँग चाहिँ एकदमै कोअर्डिनेट गर्न जरुरी छ, होइन? त्यसै गरेर डिसिजन तपाईँले गर्नुपर्ने हुन्छ। डिसिजन के गर्ने त? डिएक्सनमा सफल हुने कि नहुने, डिसिजन प्रोडक्ट तपाईँले युज गर्ने कि नगर्ने। यदि तपाईँले प्रोडक्ट युज गर्नु भएन भने डिसिजन गर्नु भएन र प्रोडक्ट युज गर्नु भएन भने तपाईँ कहिल्यै सफल हुँदैन। डिएक्सन लेखेर राख्नुहोस्। जब तपाईँले प्रोडक्ट युज गर्नुहुन्छ त्यसले बोल्न थाल्छ, प्रोडक्टले, तपाईँले भन्दा नि प्रोडक्टले, त्यसले बोल्न थाल्छ। अनि तपाईँको प्रोडक्ट बोलेपछि अनि तपाईँको व्यवसाय हुन्छ है, सफल हुन्छ तपाईँ। हो, त्यो डिसिजन गर्नु पर्यो। पहिले के त प्रोडक्ट युज गर्छु भन्ने डिसिजन हुनु पर्यो। अब यहाँ त समस्या के हुन्छ भने, अब मेरो पनि एउटा एक्सपिरियन्स छ यो त होइन, कि श्रीमानले सुरु गरेको छ भने श्रीमतीले ए डिएक्सनको कुरो गरेर खत्तम भएछ मेरो बुढा भन्नुहुन्छ होइन। यसो श्रीमतीले गरेको छ भने हेट कहाँ डिएक्सन, तँलाई के थाहा छ भनेर थर्काउने हुन्छ नि त डिएक्सनको विषय श्रीमानले के। यो किसिमको एउटा समस्या पनि हुन्छ। जस्तो बुवा आमाले चाहिँ डिएक्सन गरिरहेको छ, छोराछोरीले मन पराउँदैन नि, ए यो डिएक्सन खतम, यो बुढाबुढीको काम छैन, के डिएक्सन भनिरहेको भन्छन् होइन। छोराछोरीले गरिरह होला, बाबाले डिएक्सन, आफन्तहरूले डिएक्सन, अब गएछ खेर। कुनै पनि राम्रो काम गर्ने मान्छेहरूलाई खेरै गएछ भन्छ। यो कुरो नि बुझ्नुहोस्। मैले यदि राम्रो भनेर बुझेको थिइनँ भने मलाई पनि आएका थिएन भन्न कतिले आफन्तहरूले के के भने भने नि, यो राम्रो छ भनेर बुझेँ, म कन्टिन्यू गरेँ, म सफल भएँ। अब मलाई जसले नराम्रो भने केही फरक पर्छ त? महिनाको इन्कम आउँछ, मै आनन्दसँग ल हेर्नुहोस् यस्तो ठाट पल्टेर बसेको छु है, आनन्दसँग मेरो लाइफ चलिरहेको छ। मसँगैको साथीहरू डिएक्सन राम्रो छैन भनेर उहाँ घाममा तडपेर तडपेर मर्न आँटिसकेको काम गर्छ। 2 वर्षमा छुट्टी जान पाउँछन् घर, बिचराहरू घर गयो 2 महिनामा यसो हेऱ्यो, अनि 2 वर्ष यता बस्दाखेरि बुढीको अनुहारै बिर्सिसकेको हुन्छ। कति समस्या। मलाई त्यो समस्या छ, म चाहेँ भने अहिले तुरुन्तै जान सक्छु घर, के प्रब्लम छ होइन। सो सिम्पलली यो कसरी भयो त? मैले बुझेको थिएँ, म डेलिगेट, मैले चाहिँ डिसिजन गरेँ यही प्रोडक्ट खान्छु, यही सिस्टमबाट सफल हुन्छ भनेर मैले डिसिजन गरेँ। डिसिजन भनेको चाहिँ सबैभन्दा ठुलो कुरा आफूले गर्ने है। डिसिजन गरिसकेपछि कि सफल भइन्छ कि असफल भइन्छ। तर असफल भनेको चाहिँ तपाईँ लगानी गरेर व्यापार गर्नुभयो या त व्यवसाय गर्नुभयो भने तपाईँ त्यहाँ असफल हुन सक्छ, तर डिएक्सनमा असफल हुने ठाउँ कहीँ पनि छैन। 1 रुपियाँ तपाईँको लस छैन। अनि असफलै नहुने ठाउँमा तपाईँले डिसिजन गरेर अगाडि बढ्नु चाहिँ के गाह्रो छ भन्नु त? कुनै गाह्रो छ? के छ त डिसिजन गर्नलाई? अरे बाबा मैले किनेरै खाने हो, बाहिर पनि डिएक्सनकै किनेर खान्छु। डिसिजन गर्नुहोस् एउटा, अनि यसलाई म यसबाट चाहिँ म सक्सेस हुन्छु। जोसुकैले जेसुकै भनोस्, 10 जनालाई भन्दा तपाईँले एकजनाले सुन्छ, 10 जनाले सुनेकोबाट एकजना तपाईँसँग डिस्ट्रिब्युटर हुन्छ, 100 जनाबाट चाहिँ तपाईँको एकजना व्यक्ति चाहिँ राम्रो तपाईँको कुरा सुनेर तपाईँको बाटोमा हिँड्ने आउन सक्छ। त्यो एकजनाले तपाईँको लाइफमा ठुलो चेन्जेस ल्याइदिन्छ। त्यो एकजनाले तपाईँको घर परिवार चलाइदिन्छ भोलिको दिनमा 5 वर्षमा, हेर्नुहोस् मात्रै है। 2 आयो भने तपाईँ संसार घुमाइदिन्छ त्यसले। 2 जनाले 200 जनामा 2 जना पाइन्छ, संसार घुमाउँछ। 300 जना भयो भने 3 जना भेटिन्छ, 3 जनाले तपाईँको ड्रिमलाई फुलफिल गराउँछ, फ्रिडम त्यसलाई भन्छ। 4 जना भेट्नुभयो भने त तपाईँले बिस्तारै त पैसा गर्न नै बिर्सिनुहुन्छ। 5 जना 6 जनाको त कुरै छोडिदिनु। यो एक दिन आएर फेरि भोलिपल्ट बन्द हुने होइन, रेगुलर आइरहने हो। र अर्को कुरा याद गर्नुहोस्, तपाईँ हाम्रो जीवन पछाडि हाम्रो जेनेरेसनले पनि हरेक महिना रेगुलर इन्कम लिने सिस्टम छ डिएक्सन। कुनै छ त्यस्तो? बढेर आउँछ, घटेर होइन। 10 वर्ष अगाडि एकजना पाइलट डायमन्ड भएर बितेको, आज उसको परिवारले $5000 मन्थली इन्कम लिइराखेको छ हाम्रो आँखा अगाडि। 10 वर्ष अगाडि मरेको मान्छे अहिले फ्यामिलीले इन्कम ल्याइरहेको छ। ऊ मर्दाखेरि 3000 दिराम इन्कम थियो, अहिले चाहिँ $5000 मरे पछाडि बढेछ। यस्तो इन्कम दिने सिस्टम छ र कम्पनीको एउटा प्लेटफर्म छ। भनेपछि सोच्ने अब अझै पनि डिसिजन नगर्ने, केमा चाहिँ डिसिजन गर्नुहुन्छ? के का लागि हो हाम्रो लाइफ? कस्तो चिजमा चाहिँ डिसिजन गरेर हामी अगाडि बढ्ने? यो कुरालाई हामी आफूले नबुझे अर्काले कसले बुझाउनु? यस्तो कुरा बुझाउनु कोही पनि आउँदैन।
इन्सुरेन्स गर्ने आउँछन् अनि मजाले कुरा बुझाउँछन्, मरेपछि पाउने पैसा कसले फ्यामिलीले दिन्छ कि दिँदैन? 1 वर्ष 1.5-2 वर्षदेखि चक्कर लगाएछन् इन्सुरेन्स कम्पनीमा, 1 रुपियाँ पैसा पाएको छैनन्। त्यहाँमाथि कमिसन खाने कति हो कति, त्यो पनि एक टाइम पाउने हो, महिनै पछि दिने हो र? त्यसमा चाहिँ डिसिजन गरेर हतार हतार महिनै पछि पैसा जम्मा गर्छौँ हामीले, होइन? महिनै पछि रेगुलर इन्कम बढेर आउने जेनेरेसनलाई, त्यो पनि अब कति पुस्ता भन्ने कुरा छैन, जेनेरेसन टु जेनेरेसन डिएक्सन रहन्जेलसम्म। कहिलेसम्म रहन्छ डिएक्सन? हिसाब गर्न सक्नु भएको छ? कतिपय साथीहरूले भनिदिन्छ अझै छ डिएक्सन, अरे बाबा अझै बढ्दैछ डिएक्सन, के को अझै छ? अझै छ डिएक्सन भन्नुहुन्छ साथीहरूले, होइन? डिएक्सन त बढ्दैछ अझै। डिएक्सन नबढेको भए हाम्रो इन्कम कसरी बढ्छ? डिएक्सन बढेरै हो नि त हाम्रो इन्कम बढेको, त्यसले थाहा हुन्छ नि। सो सोध्छन् अझै, खिल्ली उडाउँछन् साथीहरू, बिचरा लेबर गर्दैछन् अहिले पनि। अलार्म लाएर चाहिँ बिहान कति बेला उठ्ने थाहा छैन, बेलुका कति बेला सुत्ने थाहा छैन, आँखा मिच्दै ड्युटी कुद्नु पर्यो, दिनभरि कहाँ ड्युटी पर्ने थाहा छैन, अझै छ डिएक्सन दिन्छ। अब भन्नुहोस् तपाईँले के डिसिजन गर्ने त? तपाईँले फ्युचरलाई साँच्चै राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ आजै तपाईँले डिएक्सनको लागि चाहिँ म डिएक्सन गर्छु, डिएक्सनको प्रोडक्ट युज गर्छु मेरो हेल्थको लागि, मेरो फ्यामिलीको हेल्थको लागि, र डिएक्सनको बिजनेस गर्छु म सफल बन्नको लागि। विदिन the 3 to 5 इयर्समा म फ्रिडम डिएक्सनमा टोटल डिपेन्ड भएर म यस्ता राम्रा कुराहरू चाहिँ संसारभरि म बाँड्दै हिँड्छु भन्ने चाहिँ एउटा डिसिजन तपाईँले आज गर्नुपर्छ। Are you ready? यो चाहिँ बुझ्न जरुरी छ। सो डिसिजन त गर्नुभयो, गर्ने हो, कन्टिन्युटी। डिसिजन गरेर एउटा साबुन प्रयोग गरेर सक्सेस भइन्न, कन्टिन्युटी। हरेक दिन तपाईँले टुथपेस्ट डिएक्सनको युज गर्नुपर्छ, कफी चिया जे छ तपाईँले डिएक्सनकै पिउनुपर्छ, साबुन डिएक्सनकै युज गर्नुपर्छ। तपाईँले जोसुकै गेस्ट आओस् डिएक्सन मन पराउँदैन भन्छ भने पनि डिएक्सनकै कफी चिया पिलाउनुपर्छ। एटलिस्ट त्यो खाएपछि उसको दिमागमा चाहिँ अलिकति काम गरोस् क्या त्यसले, त्यस्तो बनाउनुपर्छ। डिएक्सनको कुरा नगर्नुहोस्, प्रोडक्ट खुवाउनुहोस्, सर्भ गर्नुहोस्। डिएक्सनको सफल बन्नु छ भने तपाईँले केही समय चाहिँ डिएक्सनको प्रोडक्टहरूलाई सर्भाइभ गर्न, सर्भ गर्दै केही इन्फर्मेसनहरू चाहिँ तपाईँले प्रोडक्ट मार्फत दिनुपर्ने हुन्छ। कन्टिन्यू त्यो गर्नु। यही प्रोडक्टले सफल बनाउने, सिस्टमले तपाईँको के प्लेटफर्म कसो डिएक्सनले सफल बनाउने होइन। डिएक्सनको कफी बिक्री भएन, टुथपेस्ट बिक्री भएन, साबुन बिक्री भएन भने तपाईँले 1 रुपियाँ इन्कम पाउँदैन। सिस्टम छ, सबै थोक छ, बिक्री छैन, के आउँछ? हो, त्यो बिक्री गर्नलाई पहिले हामीले चाहिँ नि प्रोडक्टलाई पहिले हामीले लिएर जानुपर्छ र तपाईँले कन्टिन्युटी दिनुपर्ने हुन्छ आफ्नो लागि र आफ्नो फ्यामिलीको लागि। कन्टिन्यू डिएक्सनको प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। बाहिरको किक आउट, जुन चिजले तपाईँलाई सफल बनाउँछ भने त्यसलाई चाहिँ हामीले किक आउट गरिहाल्नुपर्छ। जुन चिजले सफल बनाउँछ त्यसलाई हामीले अप्नाउनुपर्छ, बुझ्नुभयो नि? एकदम यो चाहिँ एकदम स्ट्रिक्ट हुनुपर्छ। हामी जुन चिजले हामीलाई सफल बनाउँछ त्यसलाई इन गर्ने, जसले हामीलाई असफल बनाउँछ त्यसलाई किक आउट हानिदिइहाल्ने हो। अनि त्यसलाई निरन्तर दिनु पर्यो, कन्टिन्युटी एकदम हुनु पर्यो। एटलिस्ट 1 वर्ष मिनिमम पनि तपाईँले प्रोडक्टलाई कन्टिन्युटी दिनु पर्यो। आफूले खाने अरूलाई खुवाउने भन्नुको मतलब किनेर खुवाउनुहोस् भन्न खोजे होइन। अब घरमा आउनुहुन्छ गेस्टहरू, कफी त खुवाउनै पर्यो, चिया खुवाउनै पर्यो, त्यो त डिएक्सन नभए अरू खुवाइन्थ्यो के अरे, हो त्यो त खुवाउनु सकिहालिन्छ। नुहाउनु पर्यो, साबुनले यसो नुहाउनु भइहाल्यो, टुथपेस्ट दाँत मोल्ने त्यही भइहाल्यो, हो यो हल्का त्यस्तो त भइहाल्छ होइन गाउँघरमा। अब यी कुराहरूमा चाहिँ हामीले एकदम डेभोटेड भएर डिएक्सनको कन्टिन्यू दिनुपर्छ। कन्टिन्युटी मिनिमम प्रोडक्टको लागि चाहिँ 1 वर्ष दिइसके पछाडि यसले हामीलाई सफल बनाउँछ, त्यहाँदेखि उता छोड्दैन हाम्रो, मलाई थाहा छ त्यो कुरा है। अर्को छ रिजल्ट। तपाईँले डिसिजन गर्नुभयो, तपाईँले कन्टिन्युटी गर्नुभयो, अब तपाईँले रिजल्ट हेर्नुहोस्, एन्ड अफ the month कति आयो, के रिजल्ट आयो, यो हुन जरुरी छ। रिजल्ट यो रिजल्ट भनेको चाहिँ तपाईँले गरेको परिश्रमको, तपाईँले दिएको महिनाभरिको इक्जामको रिजल्ट हो त्यो, के कस्ता गर्नुभयो। अब तपाईँको रिजल्ट राम्रो आएन, राम्रो नराम्रो कसरी बुझ्ने त? बोनस कम्ती आयो, रिजल्ट राम्रो भएन, मार्क्स हो त्यो चाहिँ बोनस। बुझ्नुभयो नि कि बुझ्नु भएन? बोनस भनेको चाहिँ मार्क्स हो, हाम्रो इक्जाम दिएको मार्क्स, महिनाभरिको इक्जाम दिइरहेको थियौँ हामीले, अब बोनस आउँछ त्यो मार्क्स हो। अब त्यो रिजल्ट थोरै आयो भने काम राम्रो भएन, मार्क्स राम्रो भएन, पर्फर्मेन्स बढाउनु पर्यो, एक्टिभिटिज बढाउनु पर्यो। अब कुन तरिकाबाट बढाउने? लिडरसँग सल्लाह गर्ने, काउन्सिलिङ गर्ने, अनि त्यस्तै तरिकाले एक्टिभिटिज बढाउने। अब मार्क्स बढ्यो भन्नुको मतलब बोनस बढ्यो, अलिकति राम्रो रिजल्ट आयो। अब अझै यसलाई बेटर कसरी बनाउने, त्यसलाई हमेसा हामीले चाहिँ नि अपग्रेड गर्ने कोसिसतिर जाने। तपाईँहरूलाई मैले सानो सेयरिङ गर्छु मेरो आफ्नो एक्सपिरियन्स। म पहिले कम्प्युटर चलाउन जान्दिनँ थिएँ, अनि यही सिस्टममा आएर प्रेजेन्टेसनहरू दिनुपर्ने भयो, अनि त्यस पछाडि कम्प्युटर चलाउन सिक्न थालेँ बिस्तारै बिस्तारै। अब साथीभाइहरूसँग सिक्दै सिक्दै मैले कुनै इन्स्टिट्युटमा गएर कम्प्युटर सिकेँ होइन है, मैले यहीँ सिकेँ हो। सिकाउने एकदम साथीहरू यहीँ हुनुहुन्छ, टेक्निकल्ली साथीदेखि हरेक कुरा यही छ क्या, फ्रीमा तपाईँले कहीँ खर्च गर्नु पर्दैन। पावर पोइन्ट गरेर अनि त्यस पछाडि स्लाइडहरू बनाएर लेख्नेदेखि लिएर जम्मै टाकटुक जम्मै सिकेँ। अहिले तपाईँ भन्नु जस्तो भन्नुहुन्छ त्यस्तै ट्रेनिङ बनाएर म दिन्छु, आफै बनाएर हिँड्छु, राइट। अब त्यस पछाडि प्रेजेन्टेसनहरू दियो, हिँड्यो, अब लियो, ट्रेनिङहरू गर्दै गर्दै जाँदाखेरि अरू केही गर्नुपर्छ जस्तो लाग्दैन थियो मलाई। अब अहिले फेरि म सिक्दैछु, मलाई अपग्रेड गर्नु पर्यो। किन त सिचुएसन त यस्तो आयो, काहीँ भेटै हुन नमिल्ने, काहीँ कुरै गर्न नमिल्ने। अब कुरो नगरे भए त कसरी इन्फर्मेसन पास गर्ने? आज तपाईँहरूसँग मैले यो आइडिया एक्सचेन्ज कसरी गरिरहेको छु त? टेक्नोलोजी चाहियो। अब यसमा सिक्दैछु। हेर्नुहोस्, आजसम्म मैले यो जुन जुम मिटिङमा तकरिबन अरूकै सहायताबाट, आज पनि हाम्रो राम सरको सहायताबाट मैले गरिरहेको छु, अस्ति पनि राम सरको सहायताबाटै आएको थिएँ म, त्यसै गरेर कोही बेला म्यानेजमेन्टको सहायताबाट, त्यसरी गर्दै म सिक्दैछु अहिले टेक्नोलोजीलाई कसरी मैले अब सदुपयोग गर्ने यो क्षेत्रमा, होइन। हुँदाहुँदै एक हप्तादेखि मैले चाहिँ फेसबुक पेज क्रिएट गरेर पेजबाट पनि मैले काम गर्दैछु, युट्युबको मार्फतबाट पनि काम गर्दैछु। अब यी टेक्नोलोजीहरू म सिक्न थालेँ क्या। कहिल्यै सानो भइन्न सिक्दा, जानेको मान्छेसँग सिकेँ मान्दैन। आज मैले राम सरलाई भेटेर कतिपय कुराहरू सिकेँ, कति सिकेँ। स्टेप बाई हामीले सिक्नुपर्छ यदि हामी सफल बन्नु छ अनि सिकाउन सकिन्छ नि त। हामीलाई जे जरुरत पर्छ जुन ठाउँमा, त्यो चाहिँ आफूभन्दा अलिकति ज्ञान भएको व्यक्तिसँग सिकिहाल्यो। जान्दिनँ, कुनै अप्ठ्यारो छ त नजान्न पाउँदैन मान्छेले, नजान्न पाउँछ नि त। जान्दिनँ भनेर कुन ठुलो कुरो, जान्दिनँ भन्यो भने त सिक्न पाइन्छ। हो त्यो भएर जान्ने भएर म जान्दछु भनेर भिरबाट लड्नुभन्दा म जान्दिनँ मलाई सिकाइदिनु अनि जान्छु भन्नु चाहिँ राम्रो भने जस्तै यसमा पनि त्यही थ्योरी लागु हुन्छ है। अब सिक्दै गर्दै अनि अगाडि बढ्दै जाने हो। सो यो एकदमै जरुरी छ, होइन। सो कन्टिन्युटी भनेको आजभन्दा कति वर्ष अगाडिदेखि म सिक्दैछु, कन्टिन्यू अहिले पनि सिक्दैछु। होला मभन्दा जुनियर साथीहरू हुनुहुन्छ, मभन्दा आइडिया छ नि त उहाँहरूसँग, नयाँ टेक्नोलोजीमा आइडिया छ, कुनै चिजहरूमा आइडिया छ, त्यसबाट मैले नयाँ इन्फर्मेसन पाएँ भने त अझै मेरो अपग्रेड हुन्छ नि त, मैले त सिक्नुपर्छ, होइन। र सिक्नलाई चाहिँ कुनै पनि कुराहरू हिचकिचाउनु हुँदैन, जे कुरा पनि सिक्ने। र तपाईँहरूले पनि एउटा हेबिट बनाउनुहोस्, सफल हुनु छ भने कुनै पनि नयाँ कुरा तपाईँले सिक्नुभयो भने त्यो तपाईँको नलेज हुन्छ। नलेज is power, यो चाहिँ बुझ्नुहोस्, नलेज is power है। त्यो पावरले तपाईँले चाहिँ सक्सेस हुन सक्नुहुन्छ, त्यसले त्यो पावरलाई युज गरेर। सो जे पनि सिक्नलाई कहिले पनि हामी पछि पर्नु हुँदैन। सो टाइम पनि निकै भयो, 1 घन्टा 15 मिनट जस्तो लामो समय भइसकेछ। हजुरहरूलाई पनि अलिकति बोर लागिसक्यो होला। र कन्टिन्युटी, पहिलो कुरा डिसिजन, कन्टिन्युटी र काउन्सिलिङ एकदम इम्पोर्टेन्ट यो बिजनेसमा सफल हुनको लागि। कन्टिन्युटी भनेको हामीले प्रयोग गर्ने र यो कुरामा कन्टिन्यू। डिसिजन भनेको तपाईँले आज गर्नुपर्छ। I want to be a success in DXN platform, in DXN business, in my business. That's the power you have to create in your mind and in your heart. Then you will be success. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि तपाईँले बाई हार्ट आज तपाईँले डिसिजन गर्नुपर्छ। अनि अर्को कन्टिन्युटी, यो डिसिजनलाई कन्टिन्युटी तपाईँले अन्टिल तपाईँ सक्सेस भइन्जेलसम्मलाई कन्टिन्युटी राख्नुपर्छ। हुनसक्छ दुई चार दिन अलिकति कुनै त्यस्तो कन्फ्युजनहरू आउन सक्छ, के हुन्छ कता, अहिले पनि मलाई आइरहेछ कति मान्छेहरूले के के भन्छन्, हाँसेर हिँडिदिन्छु, no problem, it's my business, my business, अरूलाई के मतलब हो? कोही आएर हामीसँग सक्सेस हुन चाहन्छ, हामी अगाडि लिएर जाने होइन भने बोल्नेको त मुख थुन्न सकिन्न, no problem, that's it, leave it, होइन? हाम्रो काम के हो त्यो गर्ने, हाम्रो बिजनेसमा के गर्नुपर्छ त्यसलाई कन्टिन्युटी राख्ने। सो नमस्कार, सानो सेयरिङ गरेर म बिदा हुँदैछु र हाम्रो चाहिँ नि आजको सेसन के कस्तो भयो, पक्कै पनि हजुरहरूले केही नयाँ कुराहरू या त कुनै आइडियाहरू लिनु पनि पाउनु नै भयो होला मेरो एक्सपिरियन्स अनुसार। सो सबैलाई सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, गुड मर्निङ।